नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, हामी भूत अनि वर्तमान अनि भविष्य यी तीनवटै विषयहरूमा केन्द्रित रहेर यी तीनवटै विषयहरूलाई एकपछि अर्को गर्दै समायोजन गर्दै अगाडि बढेका हुन्छौँ। अनि मान्छेहरूले भन्ने गर्छन् भाग्य, अनि मान्छेहरूले भन्ने गर्छन् कर्म। कतिपयले भन्छन् भाग्य भएपछि आफै फल प्राप्त हुन्छ, अनि कतिपय मान्छेहरू जो भाग्यमा लेखेर ल्याएका छ भनेर भनिएको हुन्छ उनीहरूले जति नै कर्म गरिरहे पनि फल प्राप्त गरिरहेका हुँदैनन्। अनि देशको कुरा गर्ने हो, समाजको कुरा गर्ने हो भने पनि हाम्रो परिप्रेक्ष्यमा हाम्रो मुलुक जति नै अगाडि बढिरहेको भनेर दाबी गरिरहे पनि, बताइरहे पनि आर्थिक समृद्धिका हिसाबले हामी अघि बढ्न सकिरहेका छैनौँ, विश्वका अरू देशको दाँजोमा हामी पुग्न सकिरहेका छैनौँ। त्यही राजनीतिक गतिरोध भनेर हामी हरेक दिन जसो हरेक समय जति नै बेला पनि त्यही राजनीतिक गतिरोध अनि छलफल अनि निष्कर्ष निकाल्ने प्रयास भनेर यी शब्दहरू खर्च गरिरहेका हुन्छौँ। यसको अर्थ के कुराले मान्छेलाई अथवा देशलाई, समाजलाई अगाडि बढ्नबाट रोकेको हुन्छ अथवा यसको समाधान हुन्छ कि हुँदैन, हाम्रो भविष्य अब कस्तो रहन्छ लगायतका समग्र विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ विख्यात ज्योतिष पण्डित एवं तान्त्रिक बिहङ्गमराज तिमिल्सेना। गुरुजी, स्वागत छ।
शुभ मङ्गलम, ओम शान्ति।
तपाईँ ज्योतिष अनि पण्डित अनि तान्त्रिक भनेर आफूलाई चिनाउनुहुन्छ होइन? सबभन्दा बढी चाहिँ तपाईँ ज्योतिष कि तान्त्रिक कि पण्डित कि, तपाईँको परिचय सबभन्दा बढी चाहिँ के हो?
यहाँलाई मैले मेरो कुरो भन्नुभन्दा पहिला म ज्योतिष पण्डित, मेरो दर्जानी ज्योतिष पण्डितको म यो मेरो विद्वता थियो।
हजुर।
र म एउटा सुरक्षा अङ्गमा नेपाली सेनामा जागिर खाँदाखेरिको अवस्थामा त्यो थिएँ। र म त्यस पछाडि मैले यो तन्त्र सम्बन्धीको विशेष शक्ति यो के हो, यसको साधना के हो, यसको महिमा गुण के हो भन्नमा म रोचक तरिकाले त्यसमा यो सिद्ध गर्ने मौका सौभाग्य मलाई मिल्यो।
अनि तपाईँको व्यक्तिगत जीवन चाहिँ कस्तो रहन्छ? किनभने तपाईँले अघि नै पनि भनिसक्नुभयो, तपाईँले थुप्रै जो तपाईँ भक्त भन्नुहुन्छ, जो पीडा लिएर तपाईँकोमा आउनुहुन्छ, उनीहरूको समस्या तपाईँले समाधान गरेर पठाइदिनुहुन्छ, उनीहरू खुसी भएर जान्छन्। तपाईँको व्यक्तिगत जीवनमा चाहिँ समस्याहरू छन् कि छैनन्? तपाईँलाई त त्यति धेरै समस्या पर्दैनन् होला नि, किनभने समाधान गर्ने मान्छे तपाईँ आफै हुनुहुन्छ।
होइन, म पनि एउटा मानव देहमा आएको मनुष्य, तपाईँ हामी जस्तै मेरो नि सबै शरीर अङ्ग प्रत्यङ्ग उही नै हो। मनुष्य देहमा त सबैलाई समस्याहरू हुन्छन्, तर त्यो समस्याहरूसँग कसरी जुझ्ने, कसरी के गर्ने, त्यसको फर्मुलाहरू मलाई थाहा छ।
त्यो चाहिँ तपाईँलाई सजिलो हुन्छ।
र त्यो समस्यासँग जुझ्न र अगाडि बढ्ने कला फर्मुला प्रयोग गरेर म आफ्नो मार्गमा हिँड्छु।
तपाईँले तपाईँका जो भक्तहरू भन्नुहुन्छ उहाँहरूको भूत, वर्तमान, भविष्य हेरिरहँदाखेरि तपाईँ आफ्नै चाहिँ हेर्नु भएको छ कि छैन भविष्य? अहिलेसम्म भविष्यवाणी तपाईँ गर्नुभएको छ कि छैन, अथवा मेरो भविष्य यस्तो रहेछ भनेर हेर्नु भएको छ कि छैन?
होइन, आफ्नो कात्रो आफैले देखिँदैन भन्ने यहाँलाई चाहिँ आफू मरेको मान्छेले आफूलाई कहाँ कस्तो के ओढाएको छ भन्ने देखिन्छ, देखिँदैन। त्यो हेर्नु त अनुपयुक्त हुन्छ, आफैले हेर्नु त सान्दर्भिक हुँदैन। तर मैले कतिपय मेरो अवस्थाहरू के छ, लग्न अहिले कुन चलिरहेको छ, ग्रह गति के को छ, योगिनी दशा, तिर्भागी दशा, विंशोत्तरी दशा, त्यस्तो चिजहरूबाट भने मैले हेरेको छु।
ए
मैले हेर्दाखेरि नि मेरो पहिल्यै मैले आफ्नो भविष्यवाणी मैले गरेको जुन गरेको थिएँ ज्योतिष शास्त्रको, मेरो आफ्नो भविष्यवाणीसँग अहिले एउटा जात तलमाथि परेको छैन, सबै जे गरेको थिएँ त्यही भइरहेको छ, म त्यही बाटोमा हिँडिरहेको छु।
तपाईँले थुप्रै भविष्यवाणी गर्नुभएको छ, त्यो विषयमा हामी एकछिन पछाडि जाउँला। त्योभन्दा पहिला तपाईँले जो 10 महाविद्या भन्नुहुन्छ र त्यो 10 महाविद्याकै प्रयोग गरेर मान्छेहरूको भविष्य बताउने गर्नुहुन्छ, यो 10 महाविद्या मान्छेलाई सुन्दाखेरि अलि अनौठो पनि लाग्ने क्या, विद्या त्यसमा पनि तपाईँले महाविद्या भन्नुहुन्छ, फेरि 10 भन्नुहुन्छ होइन? यो 10 महाविद्या भनेको चाहिँ के हो?
यो पृथ्वी ब्रह्माण्डलाई हल्लाउने 10 किसिमका शक्तिशाली देवीहरू हुनुहुन्छ। उहाँहरूकै देवीको कृपा दृष्टि, उहाँहरूको शक्ति मन्त्रद्वारा बीज मन्त्र हुन्छ।
देवीहरूको नाम हो त्यो।
देवीहरूको 10वटा देवीहरू हुनुहुन्छ, उहाँकै 10वटा एउटा रुख भनेको मुख्य काली हुनुहुन्छ जेठी, त्यो कालीमा अरू 9वटा देवीहरू समाहित हुनुहुन्छ। तिनै 9वटा देवीको फर्मुला चिना टिप्पण हेरेको भन्दा करोडौँ गुणा प्रमाणित अनुहारै हेरेर यो मान्छेको हेर्ने कला, आँखाको दृष्टि हेरिरहने प्रभाव गति कस्तो छ, कहाँ कस्ता किसिमका कोठीहरू दाहिने गालामा छन् कि बायाँ गालामा, ललाटको प्रभाव गति बोल्दाखेरि खुम्चाँदाखेरि ललाटमा कतिवटा रेखा चक्र गतिहरू चाहिँ यो तलमाथि भइरहेको छ, चिउडाको गति, ओठको गति चाहिँ ओठको अक्षान्तर देशान्तर कहाँबाट कहाँ फैलिएको छ, ललाटको प्रभाव कस्तो छ, अङ्ग प्रत्यङ्गहरू औँलाको प्रभाव, यी सबै कुरा चिज एक निचोड गरेर प्रमाणित तरिकाले फलादेश गर्ने हो। 10 महाविद्याबाट गरेको फलादेश एउटा अक्षर पनि तलमाथि पर्दैन।
व्यक्तिलाई हेर्दाखेरि उसको अनुहार, उसको आकृति, उसको कोठी अथवा तपाईँ अहिले भने जस्तो ओठ, निधार, विभिन्न वस्तुहरूको जसरी प्रस्तुत हुन्छन् त्यसका आधारमा व्याख्या विश्लेषण मात्रै गर्ने हो कि उसको तपाईँ अन्तर हृदयमा छिरेर तपाईँ अदृश्य शक्तिको भित्र गएरै त्यो चिजहरू देख्ने हो?
मसँग 10 महाविद्याको भएको जुन एउटा डिभाइन पावर हुन्छ, त्यो डिभाइन पावरलाई उसको अन्तस्करणमा कनेक्ट गराएर, प्रवेश गराएर गएर उसको एक एक गतिहरू पत्ता लगाएर अनि उसलाई भनिदिएर नराम्रो बाटो, नराम्रो गतिलाई, नराम्रो विचार विमर्शलाई डढाइदिएर राम्रो मार्गमा लगाउनु यसको परम कर्तव्य हो।
यो 10 महाविद्या चाहिँ तपाईँले अघि नै पनि थोर बहुत भन्नुभयो, बनारसबाट तपाईँले यो ज्ञान लिनुभयो र सिद्ध हुनुभयो र तपाईँ अहिले यो काम गरिरहनु भएको छ होइन?
होइन, बनारसबाट मात्रै नभएर हाम्रै यहाँ शैलेश्वरी डोटीमा शैलेश्वरी हुनुहुन्छ, उहाँ मैले साधना गरेँ 10 महाविद्याको, बागलुङ कालिकामा गरेँ।
जम्मा कति वर्ष जतिको साधना हो तपाईँ?
यो धेरै लामो, धेरै लामो, धेरै लामो।
लामो।
म यसमा चाहिँ यो 10 महाविद्याको साधना गर्न त मलाई कडा कष्ट पीडाहरू पर्यो। धन्न धन्न 7 वर्षको मलाई चाहिँ समय गति भयो।
10 महाविद्याबाट जस्तोसुकै समस्याको पनि समाधान मैले गरिरहेको छु होइन, अथवा ठुलादेखि साना भन्ने सबै मान्छेको मैले भविष्य तपाईँकोमा जो पुग्छ उसको हेरे पनि छु भनेर तपाईँले दाबी गरिरहनुहुन्छ, सिद्ध छु यसमा पनि भनिरहनुहुन्छ। यसमा मान्छेले तपाईँलाई विश्वास गर्ने आधार के हुन्छ? केही प्रमाण छ कि अथवा मात्रै विश्वासको आधारमा विश्वास गर्ने हो?
अहिले मैले विगतमा गरेका काम कार्यहरू पनि प्रमाणित भए। मैले विगतमा धेरै वर्ष अगाडिदेखि गरेका देखेका मेरा भविष्यवाणीहरू प्रमाणित भए। त्यसपछि मैले पढेका, अध्ययन गरेका मेरा शक्तिहरू, मेरा वाचनहरू, मैले गरेका चाहिँ प्र्याक्टिकली गरेर देखाएका कुराहरू प्रमाणित भए। अरू साधारण एउटा ज्योतिष शास्त्रमा चाहिँ एउटा कम्प्युटरमा यो ज्योतिष शास्त्रको त्यो प्रयोग गरेर यो घरमा घर विद्याघर सफ्टवेयर राखेर भने जस्तो यो होइन, यो भनेको प्रमाणित हो।
कम्प्युटरमा सफ्टवेयरले भनेको जस्तै यो होइन। तपाईँ एकजना मात्रै नेपालमा हुनुहुन्छ भन्ने तपाईँको दाबी पनि छ होइन?
10 महाविद्या हो, 10 महाविद्या सिद्ध गर्नेको पहिला धन शमशेर हुनुहुन्थ्यो, योगी नरेन्द्रनाथ हुनुहुन्थ्यो। अहिले 10 महाविद्या सिद्ध साधना गर्ने, सिद्ध गरेको भनेको अहिले नेपालमा म मात्रै हो।
तपाईँको भविष्यवाणीमा अझै एकछिन पछाडि जाउँला। त्योभन्दा पहिला जस्तो मान्छेहरूले भन्ने गर्छन् नि, मैले अघि नै पृष्ठभूमिमा पनि भनेको थिएँ, यो भाग्य, कर्म अनि विभिन्न जुनीमा मान्छे जिउँछ भन्ने कुरा, पुनर्जन्म हुन्छ भन्ने कुरा, योभन्दा पहिला पनि अरू जुनीहरूमा मान्छेले जीवन बाँचे भन्ने कुरा, यो चाहिँ खास के कुरा हो गुरु?
यो हुन्छ मानिसको देह दुर्लभो मानसो देहो देहिनम क्षणभङ्गुर। यो मानिसको देह विचित्रमय छ। यो हाम्रो शरीरमा चाहिँ, हाम्रो शरीरमा एउटा आत्मा छ। त्यो शरीरको आत्माले गर्दाखेरि शरीरमा बस्नु परेको हो। जब आत्माले छोड्छ शरीर मुडो हुन्छ। जसरी पुरानो कोट छोडेपछि नयाँ कोट लगाउँछ, जीर्ण भएको शरीरलाई आत्माले छोडेपछि अर्को शरीरमा प्रवेश हुन्छ। आत्मा कहिल्यै मर्दा नि मर्दैन, न आत्मा जन्मिन्छ, न कसैले मार्न सक्छ, न कहीँ मर्न सक्छ।
भनेको पूर्वजन्म पनि हुन्छ, पुनर्जन्म पनि हुन्छ।
पूर्वजन्म ग्यारेन्टी प्रमाणित हुन्छ। हेर्नुहोस्, प्रमाणित हुन्छ,
तपाईँ हामी जोसुकै पनि मान्छे जसरी बाँचिरहेछ, ऊ जीवनभरि जसरी बाँच्छ नि, उसको जीवनभित्र चाहिँ ऊ बाँचिरहँदाखेरि के के कुराले त्यहाँ भूमिका खेलेको हुन्छ? भाग्य हुन्छ होला, कर्म हुन्छ होला भने जस्तै अरू के के कुरा हुन्छन् उसको जिन्दगीभित्र?
भाग्य हुन्छ, कर्म हुन्छ, जीवनको रहस्य हुन्छ, उसको जिन्दगीभर उसको अभिलाषाहरू हुन्छ, यावत चिजहरू हुन्छन्। तर उसले भाग्य चिजलाई चाहिँ रूपान्तरण गरेर अध्यात्ममय ईश्वरीय शक्तिसँग ऊ समाहित भएर अगाडि बढ्यो भने उसको गन्तव्य स्थान सफल हुन्छ। तर ईश्वरीय शक्तिलाई भुलेर भुलभुलैया गरेर धन र सम्पत्तिमा मात्रै हिँडेको छ भने उसको क्षणिक सम्पत्ति त होला, त्यो आजीवन सम्पत्ति आजीवन प्रभाव शरीरमा रहँदैन।
सामान्य मान्छेले अहिले मैले के काम गरिरहेको छु भनौँ न, मेरो भविष्यको लक्ष्य, मेरो सपना, मेरो इच्छा अभिलाषा के छ भन्ने कुरा त मलाई थाहा हुन्छ। अनि मैले अहिले के काम गरिरहेको छु भन्ने पनि थाहा हुन्छ। मैले अहिले गरिरहेको कामबाट, म हिँडिरहेको बाटोबाट म पुग्न खोजेको ठाउँमा म पुग्छु कि पुग्दैन त्यो चाहिँ मलाई थाहा हुँदैन। थाहा पाउन सकिन्छ त्यो पनि?
सकिन्छ मैले उसको के, अब उसको प्रभाव गति अहिले चलिरहेको ग्रह योग तालिका जस्तो मङ्गला पिङ्गला धान्यका भ्रामरी सूर्य चन्द्रमा ग्रहको गति, उसको गन्तव्य स्थान पोइन्ट, उसले गरेको काम क्षेत्र कर्म क्षेत्रहरूको अवस्थाहरू, यो रोकिने हो कि बिग्रिने हो कि भन्ने कुरो यो म्याथमेटिकल ज्योतिषशास्त्रको प्रभाव गतिबाट थाहा हुन्छ।
कसरी सकिन्छ? किनभने मान्छेलाई अहिले पैसा पनि कमाउनु परेको छ, मान्छे नाम चिनिने पनि हुनु परेको छ, मान्छेलाई उस्तै पऱ्यो भने देश विदेश घुम्नु पनि परेको छ होइन, देखेको सुनेको राम्रो चिजहरू सबै गर्नु परेको छ।
तर त्यो दिशामा हिँडिरहेको छ कि छैन भन्ने ऊ स्वयंलाई थाहा नहुन सक्छ।
हो, जतिसुकै ऊ गन्तव्य स्थानमा पुगिसकेको मान्छेलाई पनि यदि ग्रह दशाले ग्रहको प्रभाव गति उसको नजरअन्दाजमा गतिमा पुगेको छैन भने, ग्रहले विघ्न अवस्था पारेको छ भने ऊ सफलताको शिखरमा पुग्नै सक्दैन। यदि ग्रहले साथ दिएको, ग्रह बलवान मजबुत अवस्था छ, उसको बोल्ने कला पनि तगडा हुन्छ, हरेक हिँड्ने ठाउँ पनि उसको चाहिँ फराकिलो हुन्छ, जहाँ छोयो त्यही सफलताको शिखरमा पुग्ने उसको अंशहरू हुन्छ।
जहाँ छ त्यहीँ सुन हुन्छ भने जस्तो।
त्यो भएको हुनाले हुन्छ। यदि ग्रहले साथ दिएको छैन भने यो सबै चलाउने सरलाई नीले छतके ऊपर बैठे एक मदारी, जैसे जैसे नाच नचावे नाचे दुनिया सारी। निलो छतको उपर भनेको एउटा विचित्रमय शक्ति, कस्मिक पावर छ, उसैले मान्छेलाई नचाइदिरहेको छ है, र उसैको वरिपरि ग्रह गोचर पनि घुमिरहेछन्।
अनि बिचमा मान्छेहरूले भन्छन् नि यो मान्छे भाग्यमानी रहेछ, उसले भाग्यमा लेखेर लिएर आएको रहेछ, उसले चाहिँ लेखेर लिएर आएको रहेनछ, भाग्यमानी रहेनछ भनेर मान्छेहरू कुरा गर्छन्। यो भाग्यमानी भन्ने चिज चाहिँ मानौ कि कसैले भाग्यमा लेखेर लिएर आएकै रहेनछ अरे, उसले चाहिँ कर्मबाट सफल हुन सक्छ त्यो मान्छे?
कर्मबाट ईश्वरीय शक्तिको पुकारा गर्ने, जप अनुष्ठानहरू गर्ने, अहिले मैले भने 10 महाविद्याको कुन देवीलाई उपासना गर्ने, कसरी अगाडि बढ्ने, कसरी आफ्नो कर्म, यदि भाग्य लग्न रित्तै छ भने पनि आफ्नो कर्मको गतिमा अगाडि बढ्ने हो भने त्यो मान्छे आफ्नो गन्तव्य स्थानमा पुग्न सक्छ,
अवश्य सक्छ होइन।
अवश्य सक्छ। यदि म भाग्य मेरो कर्म रहेनछ भनेर आत्तिनुपर्ने अवस्थै छैन। जप अनुष्ठान पर्नु, जस्तो चाहिँ आगो बालेपछि बल्नु परेन, आगोको बल्ने धर्म हो, कर्तव्य हो। त्यसकारण कर्म गर्दै जाने र ईश्वरीय शक्ति, अदृश्य अलौकिक शक्ति, दैवी शक्तिको आराधना साधना शरीरमा प्रवाह गर्ने
तर यसो भनिरहँदाखेरि यो अलिक बढी दार्शनिक पनि सुनिन जाला, किनभने तपाईँहरू जस्ता मान्छे समाजमा हुँदाहुँदै पनि, निदान खोजिदिने मान्छे, समाधान गरिदिने मान्छे हुँदाहुँदै पनि कति धेरै दुःख पाइरहेका मान्छे, कति धेरै बलियो कर्म नभएर भनौँ, भाग्य नभएर भनौँ, कति असफल भइरहेका मान्छेहरू हाम्रो समाजमा हामी यहीँबाट बाहिर गयौँ भने पनि जति भने पनि देख्छौँ नि। यो चाहिँ के कारणले भइरहेको?
होइन। त्यो यो गुरुको सान्निकट रहनु पर्यो, व्यक्ति विशेषहरू आउनु पर्यो,
तिर्खा लागेको मान्छे पनि छ, पानी पनि छ, तर त्यो बिचमा सामिप्यता हुनु पर्यो होइन। तिर्खा लागेको मान्छे पानीसम्म पुग्नु पर्यो, मुहानसम्म पुग्नु पर्यो।
सामिप्यता सान्निकट हुनु पर्यो। हो हो, उनीहरू नआइकन, समन्वय नभइकन त सबैलाई चाहिँ आफ्नो साधना गर्ने कि सबैलाई भन्दै हिँड्ने, यो कुराहरू पनि असजिलो परिस्थिति छ। व्यक्ति विशेषहरू यसमा समाहित भएर अध्यात्मवादमा लयबद्ध भएर अगाडि बढ्यो भने यदि कर्मभाव नभएको मान्छे पनि, ग्रह गतिमा नभएको मान्छे पनि गन्तव्य स्थानमा पुगेर उसले उल्लेखनीय कार्य गर्न सक्छ। यसमा मेरो कर्ममा, भाग्यमा, ग्रहमा, लग्नमा रहेनछ भनेर उसले पिरचिन्ता मान्नुपर्ने अवस्थै छैन।
यो बिचमा केही अब हामी पछाडिका दिनहरू फर्कौँ, बितेका दिनहरू फर्कौँ, जहाँ तपाईँले केही त्यस्ता भविष्यवाणी गर्नुभएको थियो होइन। तपाईँ यो क्षेत्रमा लागेपछि, तपाईँ 10 महाविद्यामा सिद्ध भएपछि तपाईँले राष्ट्रका निकै लब्ध प्रतिष्ठित शीर्ष नेताहरूदेखि विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूको भविष्य तपाईँले हेर्नु भएको छ। अहिले तपाईँको सम्झनामा भएको र यहाँ भन्न लायक केही त्यस्ता भविष्यवाणी तपाईँले गर्नुभएको थियो जुन भविष्यवाणी पछि मिलेको थियो, प्रमाणित तपाईँलाई भने जस्तै ठ्याक्कै मिल्न गएको थियो?
छन्,
मलाई एक दुईवटा उदाहरण बताइदिनुहोस्।
एकदमै छन्, धेरै नै छन्। यहाँ हजुरहरू पत्रकारहरू तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। जस्तो मलाई बलबहादुर केसीले लिएर जानुभएको थियो कृष्णप्रसाद भट्टराईकोमा,
ए, निकै अगाडि होला, 9-10 वर्ष अगाडि।
सोलुखुम्बुको संसदीय निकै अगाडि। उहाँसँग जाँदाखेरि किसुनजीलाई धेरै ज्योतिषीहरूले हेराएका थिए, तर कसैले पनि हेरेको मेरो विचित्रमयको भविष्यवाणी परेन। गुरुको अचम्मै लाग्यो।
के मिलाइदिनु भएको थियो तपाईँले?
गुरुले उहाँको यो प्रेममय जीवन अवस्थादेखि लिएर राजनीतिमय अवस्था र यावत उहाँको भइरहेको तत्कालीन अवस्थामा भइरहेका कुराहरू र बाल्यकालमा भएका कुराहरू, उहाँको प्रेमका रौनो कुराहरू समेत मैले चाहिँ उहाँलाई भनेको थिएँ।
ए ए
त्यही किसुनजीकै ठाउँमा निवासमा मेरो रामचन्द्र र शेरबहादुरजीसँग पनि उहाँसँग अरूसँग त्यतिखेर नै भेट भएको हो।
ए एकजना किसुनजीको तपाईँले मिलाउनु भयो, अरू अरू?
अनि त्यसपछि मैले भनेको थिएँ अब देशको प्रधानमन्त्री कुनै बाहिर सरकारी कर्मचारीले सम्हाल्ने योग छ, कुनै राजनीतिक दलका पार्टीहरू हुने अवस्थाहरू देखिँदैन भनेर मैले देवप्रकाश त्रिपाठीको घटना विचारमा बोलेको थिएँ।
ए
अब त्यो पनि राजरेग्मी आउनुभयो।
खिलराज रेग्मी।
त्यस पछाडिको अवस्थामा मैले भनेको थिएँ अब यो देशको प्रधानमन्त्री हुने अवस्थाहरू भनेको चाहिँ सुशील कोइरालाको ग्रह योग बलियो छ भनेको थिएँ। सुशील कोइराला र शेरबहादुर देउपाको चुनावको प्रतिस्पर्धा हुँदाखेरि झिनो मतले सुशील कोइराला जित्नुहुन्छ, तर मेलमिलापहरू हुन्छ, आत्तिनु पर्दैन।
त्यसमा पनि देउवाले नै समर्थन जस्तो पनि गर्नुहुन्छ पनि भन्नुभएको थियो।
त्यो भनेको थिएँ, त्यो भनेको नि त्यही अवस्था। यी धेरै कुरा। त्यसपछिको प्रधानमन्त्री, राष्ट्रपति, यी सबै कुरो मैले भविष्यवाणीहरू गरेको थिएँ। देशको अवस्थाहरू मैले बोलेका कुराहरू अहिलेसम्म राजनीतिक अवस्था र ठुल्ठुला विद्वानहरूको अवस्था, देशको अवस्थाहरू नमिलेको भन्ने कुरो छँदै छैन।
र तपाईँले गर्नुभएको भविष्यवाणी
अनि मैले भनेको थिएँ माधव नेपाल र केपी ओलीको
सम्बन्धको बारेमा
यो कमान्डर पोस्टको डोलेन्द्रले लिँदाखेरि मैले बोलेको थिएँ यो झिनो मतले केपी शर्मा ओलीले चुनाव ग्यारेन्टी जित्नुहुन्छ, माधव कुमार नेपालले उम्मेदवारी फिर्ता लिँदा राम्रो हुन्छ भनेर भनेको थिएँ। यी यावत कुराहरू मैले अनि केपी शर्मा ओलीलाई अबको प्रधानमन्त्री केपी ओली उनी ग्रहयोग परेको छ भनेर पनि मैले समय तोकेको थिएँ। यी सबै कुराहरू भनेको थिएँ। तर मलाई अलिकति यो सङ्घ संस्थाहरूबाट यस्ताबाट त निकै सबैले जनताहरूले त सबै बुझ्नुभएछ, राज्य प्रमुखले राष्ट्रपतिले अलिकति मेरो गरेको मूल्याङ्कनको नहुँदाखेरि राष्ट्रमा अलिकति दुःख र चिन्ता लाग्दो रहेछ।
त्यो चाहिँ तपाईँको गुनासो छ होइन?
यो मेरो गुनासो छ। प्रधानमन्त्रीले राष्ट्रपतिले आफ्नो देशमा गर्ने गुरुको केही महत्त्वपूर्ण कदर गर्नु पर्यो नि।
के रहेछ त गुरुले भविष्यवाणी गरिरहनु भएको छ, मिल्या पनि छ भनेर गुरुले भनिरहनु भएको छ, के रहेछ त एकचोटि बुझौँ भनेर बोलाएर अहिलेसम्म कसैले कुरा गर्नुभएको छैन।
उहाँ बोलाउनु भएको छैन,
तपाईँले जानु पनि कोसिस गर्नुभएको छैन।
म जाने नि कोसिस गरेको छैन।
सकभर जानभन्दा बोलाइदिने हुन्थ्यो भन्ने गुरुको अपेक्षा पनि होला फेरि।
म त्यही भावगतिमा म त्यही विचार गर्दैछु।
तपाईँले अघि भविष्यवाणीको कुरा गर्नुभयो, मिले भनेर पनि भन्नुभयो। तपाईँले कुनै सञ्चार माध्यमहरूमा हुनसक्छ केही वर्ष अगाडि प्रचण्ड राष्ट्रपति हुने योग छ, त्यस्तै नेपाली कङ्ग्रेसका एकजना प्रदीप गिरी नै पनि राष्ट्रपति हुने योग छ लगायतको भविष्यवाणी गर्नुभएको थियो। उहाँहरू हुनुभएको छैन भनेको चाहिँ योग बाँकी नै हुन्छ कि
यो त बाँकी नै हुन्छ। अब त्यो त जीवनभरि त्यतिखेर भनेको र अब कहिल्यै नहुने भन्ने ग्रह गति होइन नि। उहाँको जन्म लग्न कुण्डलीमा, राशि कुण्डली, नवांश कुण्डलीमा राष्ट्रपति हुने ग्रह योग छ भनेपछि त उहाँको त्यो अंश त जीवनभरि रहिरहेको हुन्छ नि।
एकचोटि हुनु नै हुन्छ होइन?
किन नहुने, त्यो हुने त अंश छँदैछ।
तपाईँले योभन्दा अगाडि जति भविष्यवाणी गर्नुभएको छ, जति मिलिसके ती घटना भइसके मिलिसके, जति बाँकी छन् ती भविष्यमा गएर कुनै न कुनै दिन मेल खान्छन् होइन?
कुनै समय गति मैले बोलेको कुरो प्रमाणित हुन्छ भविष्यवाणी।
तर एउटा कुरा नि गुरु, जस्तै हामी यही कार्यक्रममा आजभन्दा लगभग 8-9 महिना अगाडि नयाँ वर्ष, नेपाली नयाँ वर्ष लाग्दै गर्दाखेरि हामीले कुरा गरेका थियौँ।
हो।
केपी ओली त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँले केपी ओली पछिको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो मसँगकै कुराकानीमा, मलाई जहाँसम्म लाग्छ। तर प्रचण्ड भइदिनु भयो प्रधानमन्त्री।
त्यसो होइन, उहाँको ग्रहको लग्न अवस्था गतिले यी मान्छेहरू हुने सम्भावना, ग्रह गति त्यो समय गति हुन्छ, समय गति तरेर नै जान्छ। यी समयमा यो गर्ने अहिलेका ग्रह लग्न अवस्थामा शेरबहादुर देउपा है, पुष्पकमल दाहाल, यीको प्रभावहरूको अहिले बलवान गति छ मैले भनेको थिएँ। अब त्यो गतिमा त्यो दिनमान र रात्रिमान हुनुहुन्छ, सूर्य चन्द्रमाको होरा द्रेष्काण नवांशहरू भन्ने हुन्छ। त्यो ग्रह गतिमा प्रभावमा यो प्रचण्डको प्रभाव अब देशको समकालीन नेताहरूमा एक आपसमा मिलेर यसपछि यो गर्ने यसपछि यसले चलाउने भएर समन्वय तरिकाले गर्दाखेरि हुनुभएको हो। तर ग्रह गतिमा शेरबहादुर देउपाको ग्रह कुप्रभाव थिएन, बलवान अवस्था थियो।
बलियो थियो, अहिले पनि बलियो छ, अहिले पनि बलियो छ।
छ छ छ।
त्यो बिचमा ज्योतिषहरूलाई के आरोपहरू पनि लाग्ने गर्छ, जस्तै भविष्यवाणीकै सन्दर्भमा कुरा गर्दाखेरि पनि एउटा सामान्य मान्छे आफ्नो भविष्य देखाउन जाँदाखेरि त उसलाई केही पनि थाहा हुँदैन। कतिपय सन्दर्भमा जस्तो भनौँ न मान्छेहरू जाँदाखेरि केही मनमा चिन्ता लिएर जान्छन् होइन, मान्छेहरूको मन जब अस्थिर रहन्छ केही न केही भयो भन्ने लाग्छ, हेराउन जान्छन्, बाबु तिम्रो मन चञ्चल रहेछ भनेर भनिदिन्छन्। भनौँ न एक किसिमले उदाहरण दिएको मैले मात्रै भनेको कतिपय आधारमा मुडका आधारमा चल्दिने ज्योतिषहरू पनि हुन्छन् हो, जो भक्त पुगेका हुन्छन् नि उनीहरूको मुडका आधारमा जवाफ दिइदिने।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रो सिद्धान्तमा त्यस्तो हुँदैन। मेरो त मैले यहाँलाई भने, मेरो भनेको 10 महाविद्याको शक्ति, 10 महाविद्याको गतिबाट उसको नाडी जलसूत्र जलमा दाहिने हातको पैँती औँलो डुबाएर उसको नाडी चक्र समाएर अहिले उसको अवस्था नराम्रो गति के छ, राम्रो गति के छ, हुनेवाला अवस्था के छ, कुन किसिमको रोग छ, उसलाई भइरहेको कष्टमय पारिवारिक अवस्था, छोराछोरीको अवस्था, जिन्दगीको अवस्था, यावत व्यापार बिजनेस, यावत कुराको अवस्थाको म राम्रोसँग प्रमाणित तरिकाले फल भविष्यवाणी गरिदिन्छु। तर अरूहरूको कोही बेला
जिम्मा तपाईँले लिन मिल्ने कुरा पनि भएन, मैले आरोपको मात्रै कुरा गरेँ।
अल्पज्ञानीहरू व्यक्ति विशेषहरूले को कस्तो छ त्यो आफूले चिन्न पर्यो।
पछिल्लो समय जो मुलुकको राजनीतिक अवस्थालाई हेर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि, जस्तो राजतन्त्रको कुरा गर्दाखेरि सबैजसो ज्योतिषहरूको मत एउटै छ।
उनीहरूले चाहिँ के हुन्छ भन्दा पनि के हुनुपर्छ अथवा बढी जसो ज्योतिषहरू हिन्दूवादी छन् अथवा राजावादी छन् भन्ने आम मान्छेको धारणा र त्यसलाई नै टेकेर आउनुपर्छ, आउँछ कि आउँदैन भन्दा पनि हिन्दू राष्ट्र हुनुपर्छ, राजा आउनुपर्छ भन्ने ढङ्गले मिडियामा प्रचार गरिरहेछन् भन्ने आरोप एउटा अर्को लाग्ने गरेको छ। त्यो चाहिँ ज्योतिषहरूले, बढी जसो ज्योतिषहरूले, तपाईँको पनि तर्क त्यसमा तपाईँले हेर्दाखेरि के पाउनु भएको हो? त्यो हुनुपर्छ भन्ने मात्रै हो कि अथवा हुन्छ भन्ने पनि देख्नु भएको छ तपाईँले?
म अरू ज्योतिषहरूको जे जे बोलेका छन् म त्यस्तो प्रभावमा जान, म जो भेरिफाई मैले जुन तन्त्रशास्त्र र ज्योतिषशास्त्रबाट जुन दही मथेर विचित्रमय तरिकाले नौनी निकालिन्छ त्यस्तै प्रभावबाट मेरो वेदको यो महामन्त्रहरू, तपाईँको चाहिँ त्रिकाल जन्मकुण्डली, भृगु संहिता, ज्योतिष पराशर, यी सबै कुरोको मैले अध्ययन गरेर मैले देखेका कुराहरू बोल्ने हो। मैले के भन्न सक्छु भने अब उहाँहरूको पक्षमा उहाँहरूले जे जे भन्नुभएको छ त्यो पक्षमा म भन्न सक्दिनँ। मैले के भन्न सक्छु भने यो नेपालमा हिन्दू धर्म भनेको चाहिँ पौराणिक ऋषि महर्षिहरूले प्रतिपादन गरेको अति नै महत्त्वपूर्ण हो। यसमा हाम्रा मुस्लिम दाजुभाइ, क्रिस्चियन दाजुभाइ, सबै दाजुभाइ कालो छातामुनि बसेर सबै एकताबद्ध भएर यो नेपालमा अगाडि बढ्न सकिन्छ। हिन्दू धर्म आयो भन्दैमा कोही आउँछ भन्दैमा कोही आत्तिनु डराउनु पर्दैन। यस्तै सबैलाई भाइचारा सुसम्बन्ध कायम हुन्छ। यो अमृतमय यो हिन्दू धर्म आउँछ। राजतन्त्रको विषयमा नेपालमा राजतन्त्र आउने नआउने विषय कुराहरूमा यसको ठुलो दुर्लभ शक्तिबाट ग्रह गतिबाट हेर्ने पर्ने कुरा हुन्छ।
के भविष्यको कुरा गर्न खोजिरहेको छु मैले। अहिले मुलुकको राजनीति, संविधानको कार्यान्वयन अनि निर्वाचनको घोषणा गर्ने नेताहरूले कुरा गरिरहँदाखेरि अनि 2074 को माघ 7 भनेर जो अन्तिम समयसीमा भनेर उनीहरूले भनिरहेछन्, यो अहिलेको संसदको समयसीमा सकिने दिन, यो भित्र संविधान कार्यान्वयन भइसकेर सङ्क्रमण टुङ्गिएर त्यसपछि सफा हुने राजनीतिक बाटो देख्नु भएको छ कि मुलुकको भविष्य कस्तो देख्नु भएको छ? एकदम छोटकरीमा।
मुलुकको हाम्रो देश नेपालको भविष्य अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवतागण हो। यसमा प्रचण्डको चाहिँ जन्मलग्न कुण्डलीको प्रभावले नै असर पर्छ। उनको आद्रा नक्षत्र मिथुन राशि हो। मिथुन राशि आद्रा नक्षत्रमा र नेपालको नक्षत्र लग्न अवस्थामा बृहस्पति जुपिटर ग्रह छ र एक आपसमा यसमा सबै राजनीतिक दलका नेताहरू एकताबद्ध भएर यो समस्याहरूमा मिलाउनु पर्ने अवस्थाहरू सूर्यले गराउँछ। सूर्य र बृहस्पति चन्द्रमाको फल छ।
भनेको अन्तिम अवस्थामा दलहरू मिल्छन् होइन,
अन्तिम अवस्थामा दलहरू मिल्नै पर्छ, ग्रहले मिलाउँछ र देशमा खटपट हुँदैन।
ग्रहले मिलाउँछ।
देशमा अशान्ति, भ्रान्ति, विघ्न अवस्थाहरूको कालो बादल यो देशमा मडारिँदैन। मैले 10 महाविद्यालय यसै म आराधना गरिरहेको छु र विशेषतः प्रधानमन्त्रीले राष्ट्रपतिको रोहरमा विशेष 10 महाविद्याको एउटा पूजा क्या शक्ति सङ्कल्प राष्ट्रको नाउँमा यो हुँदा अमृतमय अवस्था उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो।
र यो सरकारको भविष्यको बारेमा यहाँले केही हेर्नु भएको छ? जस्तो पुष्पकमल दाहाल नेतृत्वको सरकार कहिलेसम्म रहन्छ, यसपछि को बन्छ भनेर?
यसपछि बन्ने अवस्थाहरू भनेको चाहिँ लग्न अवस्थाहरू, पुष्पकमल दाहालको अवस्थाहरू चाहिँ भनेको ग्रहगति मैले प्रमाणित तरिकाले हेरेको छैन। यस पुष्पकमल दाहालपछि बन्ने प्रधानमन्त्री अवस्था भनेको नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाको हुने ग्रह बलवान छ,
बलवान मात्रै छ कि पक्का हुनुहुन्छ उहाँ?
पक्का हुन्छ।
पक्का हुनुहुन्छ। अनि यो बाह्य हस्तक्षेप बढ्यो भनेका छौँ हामी आजकल, बाहिरी शक्तिहरूले, हाम्रो छिमेकी मुलुकहरूले, पश्चिमा राष्ट्रहरूले चाहिँ राजनीतिक हस्तक्षेप गर्यो भनेका छौँ, एकता मजबुत अलि भएन भनेर शङ्काहरू पनि उब्जिरहेको छ। हाम्रो राष्ट्रिय एकता कतिको बलियो हुँदै जान्छ आगामी दिनमा?
हाम्रो कमजोर सोचाइ हो नेपालको अवस्थामा, हाम्रो कमजोर अवस्था हो, कमजोर जुन अवस्था हाम्रो सोचाइ कमजोर अवस्था हो।
हामी अहिले पनि बलियो छौँ होइन?
नेपालको पाशुपतिनाथ, गुहेश्वरी शक्तिपीठ, नेपालको लग्न अवस्थाहरू पृथ्वीनारायण शाहले एकीकरण गर्दादेखिको जन्मलग्न कुण्डली, यो नवांश कुण्डली, होरा कुण्डली हेर्दाखेरि नेपाल देशको हस्तक्षेप गर्ने कुनै पनि राष्ट्रहरू यहाँ हुँदै हुँदैनन्। हाम्रो ग्रह बलवान मजबुत भएको हुनाले नेपाललाई दह्रो अवस्थामा पुर्याउँछ, हुँदैनन्।
त्यो कहिले पनि हुँदैनन्।
ग्रहले उनीहरूको मानस पटल नै उसले विक्षिप्त शून्यान्तर बनाइन्छ ग्रहले।
ए, हस्तक्षेप गर्न खोज्यो भने पनि सक्दैनन्।
जसरी अग्निले दाउरालाई डढाइन्छ नि, उनीहरूले हस्तक्षेप गर्ने जुन प्रभाव गतिहरूलाई सूर्य र चन्द्रमा जुपिटर, सन मुन जुपिटरको प्रभाव र अंश गतिबाट त्यो गर्ने मन मनाशय भएको मान्छेको नि मनस्थिति अपोजिट हुन्छ।
नेपाल तपाईँले भने जस्तै शक्तिशाली ग्रहका साथ अगाडि बढ्दाखेरि, राष्ट्र अरू देशहरूले हस्तक्षेप नगर्दाखेरि, हामी आफै बलवान भएर शक्तिशाली भएर गइरहँदाखेरि अझ पनि हामी अविकसित छौँ, हाम्रो आर्थिक विकासको दृष्टिकोणले हामी पछाडि छौँ भनेर हामीले हेरिरहँदाखेरि, बुझिरहँदाखेरि, भनिरहँदाखेरि अब हामी समृद्ध भयौँ है भनेर भन्ने दिन चाहिँ अब कति वर्षपछि, कति सालपछि आउँछ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब नेपालको अर्थतन्त्र, आर्थिक अष्टलक्ष्मी हेर्नु पर्यो।
आठवटा लक्ष्मीले धन सम्पत्ति यताउति चलाउने विश्व ब्रह्माण्डमा उहाँकै then हो। म यो कुरालाई मान्दछु। यो अवस्था भनेको चाहिँ नेपालमा समृद्ध शक्तिशाली धन सम्पत्ति हुने, अमन चयन हुने, नेपाली जनतालाई हातमुख जोड्न समस्याहरू हुने, समस्याहरू हटेर जाने यो अवस्था भनेको 2075 सालबाट नेपाल समृद्ध हुन्छ।
2075 सालबाट प्रमाणित तरिकाले भन्नुभयो
नेपाल समृद्ध हुन्छ, किनकि
तपाईँले भन्नुभएको हाम्रो रेकर्डेड छ, हामी पछि हेर्दाखेरि त्यतिखेर समृद्ध भइसकेको हुनेछ।
75 सालबाट शुभ, अहिलेको भन्दा धेरै शुभ माङ्गल हुन्छ।
सुरु हुन्छ। कार्यक्रमको समय सकिएको छ, हामीले यावत विषयमा यहाँसँग साक्षात्कार गऱ्यौँ। अन्त्यमा केही भन्नुपर्ने छ?
मलाई चिन्ने मेरा भक्तारवृन्दहरू जोसुकै मान्छेहरू पनि पीडामा, ज्योतिषशास्त्रमा विश्वास गुमाउनुभएका, धर्मशास्त्रमा विश्वास गुमाउनुभएका जो कोही व्यक्तिहरूले मेरो युट्युबमा हेरेर मैले गरेका भविष्यवाणी, फेसबुकमा हेरेर यहाँहरूले चाहिँ अमूल्य ग्रहण गर्न सक्नुहुनेछ। र मैले विशेष मेरा भक्ता र वृन्दहरूलाई एउटा सुवर्णमय अवसर मैले एउटा नम्बर उपलब्ध गराएको छु। त्यसमा पनि सिधै मलाई सम्पर्क गरेर मेरो भविष्यवाणी श्रवण गर्न सक्नुहुनेछ।
तपाईँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
मेरो नम्बर हो 9841 31 41 20, 98 461 20 111मा मैले यो नम्बर उपलब्ध गराएको छु। सबैलाई यो महत्त्वपूर्ण सुवर्णमय अवसर हुनेछ।
हामीले ज्योतिष पण्डित बिहङ्गमराज तिमिल्सिनासँग कुराकानी गऱ्यौँ। भूत, भविष्य र वर्तमानको विषयमा पनि केही कुराकानी गऱ्यौँ। जति पनि समस्याहरू छन् ती समस्यालाई ज्योतिषीय दृष्टिकोणबाट समाधान खोज्न सकिन्छ। अझै उहाँले 10 महाविद्याबाट समाधान खोज्छु भनेर पनि भनिरहनु भएको छ, खोजिरहेको पनि बताइरहनु भएको छ। उहाँसँग यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।